नामको अगाडि डा अक्षर देखेर मलाई डाक्टर शम्भु बहादुर भन्ठान्नुभयो होला। म यहाँको अगाडि कदापि ढाक्न चाहन्न। म पाखण्डी थिएँ, अपराधी थिएँ, डाका थिएँ। मलाई पाखण्डी, अपराधी, डाका कसले बनायो? अशिक्षा र बेरोजगारीले बनायो। अशिक्षा र बेरोजगारीको संख्या कसले बनायो? भ्रष्टाचारले बनायो। अब भ्रष्टाचार निर्मूल गर्न हामीले के गर्नुपर्छ? भ्रष्टाचारीलाई छानी छानी तिनीहरूलाई निर्मूल पारी जेलादेखि उखालेर फ्याँक्नुपर्छ। अहिलेसम्म खाएको छुटाउनुपर्छ, सम्पत्ति जफत गर्नुपर्छ, पाटा फर्काएर लगाउनुपर्छ। यहाँहरूले भन्ठान्नु भएको होला कि यो आफै डाका छ, बढी कुरा गर्छ भनेर। तर वाल्मीकि ऋषि पनि पहिला डाका थिए, पछि गएर उहाँ ऋषि बन्नुभयो। तर यहाँका नेताहरू पहिला ऋषि हुन्छन् अनि सत्तामा गएपछि डाका बन्छन्। हामी वाल्मीकि ऋषि हुन नसके पनि वाल्मीकिको चेला हुने कोसिस गर्छौँ। कुरा त यहाँ यसले त्यसैले भ्रष्टाचारी नेताहरूलाई हराउन हामीले ठाउँ ठाउँमा उम्मेदवार उठाएका छौँ, तिनीहरूको भोट बाँड्न। यी भ्रष्टाचारी नेताहरूलाई हराउन सकेको खण्डमा हामीले आफ्नो जित ठान्छौँ। हामी जित्न जरुरी छैन। कथन कदाचित यदि हामीहरूले चुनाव जित्यौँ भने कुकुरको छोरो यदि देशको एक पैसा पनि खायो भने हामीले घुसको नाम गुरु भनेर राख्नेछौँ। र यदि यो देशमा कसैले घुस खायो भने त्यही खाएको बराबर हुनेछ।
मेरो भोट त सिधै यिनीहरूलाई जान्छ।
मेरो पनि जान्छ। यदि यसो भन्दा